अब हामीले यहाँनिर डिटर्मिनेन्ट अन्तर्गत नि हामीले के गर्ने भन्दाखेरि जस्तै 79 मा पनि आएको छ यो है। अब यो डिटर्मिनेन्ट अन्तर्गत हामीले solve the following system of linear equation by using determinant or matrix method भन्छ क्या है। डिटर्मिनेन्ट अथवा म्याट्रिक्स मेथड भनेको हुनाले हामी चाहिँ यसलाई डिटर्मिनेन्ट मेथडबाट गर्छौँ हैन। म्याट्रिक्स पनि यसको टेक्निक चाहिँ हुन्छ हैन, तर अब म्याट्रिक्स अलिकति लामो हुन्छ क्या, त्यही कारणले हामीले त्यो डिटर्मिनेन्ट चाहिँ एकदम सजिलो हुन्छ र हामीलाई क्वेसन पनि अरमा आउँछ क्या, कि त डिटर्मिनेन्टबाट गर भन्छ कि त म्याट्रिक्सबाट गर भन्छ हैन। अब म्याट्रिक्सबाट चाहिँ हामीलाई नमिल्ने त होइन, अलिकति यसको चाहिँ लेन्दी टाइपको हुन्छ, त्यस कारणले डिटर्मिनेन्ट मेथड चाहिँ हामीलाई एकदमै राम्रो हुन्छ। अनि यो डिटर्मिनेन्ट पनि भन्छ, समटाइम्स यो क्रामर्स पनि भन्छ क्या यो हैन, यो क्रामर्स रुल पनि हो यो हैन। यो क्रामर्स रुल भन्नु र डिटर्मिनेन्ट मेथड चाहिँ एउटै हुन्छ है। यो क्रामर्स पनि भन्छ क्या, क्रामर्स भन्ने व्यक्तिले पत्ता लगाएको हुनाले यसलाई हामीले क्रामर्स रुल पनि भन्छ, अर्कोमा डिटर्मिनेन्ट पनि भन्छ। र यसको लागि चाहिँ हाम्रो इक्वेसन चाहिँ अब एक्स र वाई मात्रै छ भने चाहिँ सर्ट क्वेसन हुन्छ, अब यो एक्स वाई जेड छ भने चाहिँ हाम्रो लङ क्वेसन हुन्छ है। जहिले पनि पहिलो एक्स, दोस्रोमा वाई, तेस्रोमा जेड अनि बराबर अङ्क, एक्स वाई जेड अनि बराबर अङ्क, एक्स वाई जेड अनि बराबर अङ्क चाहिँ हुनुपर्छ है। यो अब हामीलाई समटाइम्स कहिले कहिले यसलाई यताउता पनि पारेर दिनु सक्छ। जस्तै हामीले मानौँ न यसलाई, जस्तै हामीलाई यसरी हैन 2x minus y plus 2z हैन, 2z अनि प्लस 1 बराबर 0। अब यसरी दियो भने चाहिँ यसको अर्डर बिग्रियो क्या। सुरुमा यसलाई के गर्नुपर्छ, सुरुमा x भएको पद लेख्नु पर्यो, अनि त्यसपछि y भएको पद, अनि z भएको पद, अनि बराबर, अनि यो माइनस वानलाई चाहिँ अर्कोतर्फ लगेर यो प्लस वान चाहिँ माइनस वान पार्नु पर्यो क्या। यसरी यदि यो x हाम्रो x र y यता छ भने पनि यसलाई हामी चिन्ह फेरेर यता लानु पर्यो, यताको अङ्कलाई यता लानु पर्यो क्या। त्यस कारणले सुरुमा x अनि y अनि z अनि बराबर जहिले पनि अङ्क हुन्छ, यो प्लस वान चाहिँ माइनस वान चाहिँ भयो। एउटा कन्फ्युजन चाहिँ कस्तो हुन्छ नि, कहिले कहिले यसको x र y को भ्यालु चाहिँ फ्र्याक्सनमा आउँछ क्या, भिन्नमा आउँछ क्या, अनि भिन्नमा आएपछि चाहिँ हामीले कन्फ्युजन हुन्छ, यो रङ हो कि राइट हो भन्ने कुरा आउँछ। तर यसको x र y को मान चाहिँ कहिले काहीँ चाहिँ भिन्नमा आउँछ। अब यसलाई हामी के गर्छौँ त भन्दाखेरि प्रोसेसहरूमा है त, अब यो ठ्याक्कै मिलेको छ है। अब यसलाई हामी के भन्छौँ नि, कोइफिसियन्ट अफ एक्स लेख्छौँ, COFF, अनि यसलाई यसो गरेपछि कोइफिसियन्ट अफ एक्स, अनि यसरी कोइफिसियन्ट वाई, कोइफिसियन्ट जेड, अनि यसलाई कन्स्ट्यान्ट गरेर यसलाई पहिला हामीले तालिका बनाउँछौँ र त्यसैको आधारमा हाम्रो डिटर्मिनेन्ट चाहिँ निकाल्छौँ है। नेम चाहिँ एउटा के हुन्छ भने यसलाई क्रामर्स पनि भन्छ है, क्रामर्स पनि भन्छ, यसलाई अर्को चाहिँ डिटर्मिनेन्ट होइन, यसलाई डिटर्मिनेन्ट, यसलाई मेथड भन्छ क्या, क्रामर्स भन्छ अथवा डिटर्मिनेन्ट मेथड्स भन्छ है। क्रामर्स अथवा डिटर्मिनेन्ट मेथड, क्रामर्स अथवा डिटर्मिनेन्ट मेथड भन्छ यसलाई है। क्रामर्स भन्नु र डिटर्मिनेन्ट मेथड भनेको चाहिँ एउटै हुन्छ। अब यसलाई हामीले के लेख्छौँ भन्दाखेरि अब यसको सोल्युसन चाहिँ यस्तो लेख्छौँ हामीले, कोइफिसियन्ट हैन, यसको फुल फर्म चाहिँ यस्तो हुन्छ हैन, कोइफिसियन्ट भन्ने हुन्छ, तर यसलाई हामीले सर्टकटमा चाहिँ COEFF मात्रै लेख्छौँ क्या, यसलाई फुल फर्म नलेखिकन कपीमा नाट्नु सक्छ नि त। अनि कोइफिसियन्ट अफ एक्स लेख्छौँ, अनि त्यस्तै कोइफिसियन्ट अफ वाई लेख्छौँ, अनि त्यस्तै कोइफिसियन्ट अफ जेड लेख्छौँ, अनि यसलाई चाहिँ कन्स्ट्यान्ट CONSTAN है, कन्स्ट्यान्ट है, यसलाई चाहिँ यसरी कन्स्ट्यान्ट लेख्छौँ यसलाई। यो चाहिँ coefficient of x, coefficient of y, coefficient of z, अनि यो चाहिँ कन्स्ट्यान्ट। अब यो चाहिँ मैले के भनेको भने सम्झाएको कोइफिसियन्ट अफ कोइफिसियन्ट भनेको चाहिँ छोटकरीमा COEFF मात्रै लेखिन्छ, त्यस कारणले यहाँनिर सबै आँट्दैन। Coefficient of x, coefficient of y, coefficient of z अनि कन्स्ट्यान्ट। अब कोइफिसिएन्ट भनेको x लाई मल्टिप्लाई गर्ने अङ्कलाई कोइफिसिएन्ट भन्छ। जस्तै यहाँ हेर्दाखेरि यो x लाई मल्टिप्लाई अङ्क 2 ले गरेको छ, यो y लाई -1 ले गरेको छ, यो z लाई 2 ले गरेको छ अनि कन्स्ट्यान्ट -1। अब इक्वेसन नम्बर 2 मा x को कोइफिसिएन्ट 1, y को कोइफिसिएन्ट -2, z को कोइफिसिएन्ट 3, यसको कन्स्ट्यान्ट 4। अब यसमा x को कोइफिसिएन्ट 4, y को कोइफिसिएन्ट 1, z को कोइफिसिएन्ट 1 र यहाँ 4, किनभने केही पनि अङ्कहरू छैन भने चाहिँ त्यहाँ चाहिँ 1 चाहिँ हुन्छ क्या। त्यसकारण यहाँनिर x को कोइफिसिएन्ट 2, y को कोइफिसिएन्ट -1 अनि z को कोइफिसिएन्ट 2 बराबर -1। अनि यहाँनिर x को कोइफिसिएन्ट 1, y को कोइफिसिएन्ट -2, z को कोइफिसिएन्ट 3 बराबर 4। इक्वेसन नम्बर 3, x को कोइफिसिएन्ट 4, y को कोइफिसिएन्ट 1, z को कोइफिसिएन्ट 1, प्लस लेख्नु परेन, यसको कन्स्ट्यान्ट चाहिँ 4 भयो। अब हामीले यसमा डिटर्मिनन्ट चाहिँ हामीले तिनवटा निकाल्छौँ। पहिला D, D1, D2 र D3 निकाल्छौँ है। सुरुमा हामीले यसलाई D निकाल्छौँ। D भनेको डिटर्मिनन्ट कसको भन्दाखेरि x, y, z को मात्रै कन्स्ट्यान्टलाई छाड्छौँ। भनेको कोइफिसिएन्ट अफ x भनेको 2, 1, 4, कोइफिसिएन्ट अफ y भनेको -1, -2, 1, कोइफिसिएन्ट z भनेको 2, 3, 1। यतिको मात्रै हामीले कोइफिसिएन्टबाट डिटर्मिनन्ट निकाल्छौँ। यसलाई हामी छाड्छौँ है, यसलाई हामी छाड्छौँ। अब यसलाई हामीले सर्ट क्वेसन गरे जस्तै एक्सपान्ड गर्छौँ। यसलाई प्लस, यसलाई माइनस, यसलाई प्लस। यसको पोजिसनको साइन चाहिँ त्यस्तो हुन्छ है, यो प्लस माइनस प्लस। अनि सुरुमा हामीले 2लाई लिन्छौँ। 2लाई लिएपछि यस्तो रो र कोलमले छाड्नुपर्छ। जस्तै हामीले यो 2लाई लिएपछि 2 भएको यो रो अनि यो 2 भएको कोलम यसलाई छाड्नु पर्यो। भनेपछि हामीसँग बाँकी रह्यो -2, 3, 1, 1 बाँकी रह्यो। अनि यसरी अब माइनस माइनस प्लस 1 हुन्छ। अब त्यो 1लाई लिएपछि अब यसको यो रो अनि यसको यो कोलमलाई छाड्नु पर्यो। अब 1, 4, 3, 1 बस्यो अनि प्लस 2। अब यो प्लस 2 आएपछि यसको यो रो अनि यसको यो कोलमलाई छोड्नु पर्यो। 1, 4 अनि -2 अनि 1 यति आउने भयो। यो यति आउँछ है। अनि अब यति बस्यो। अब यसको हामीले भेल्यु निकाल्छौँ 2। अब यसरी गर्दाखेरि चाहिँ प्लस हुन्छ है, यसरी चाहिँ प्लस हुन्छ, प्लस माइनस माइनस 2 एका 2, अनि अप यसो जाँदाखेरि चाहिँ माइनस हुन्छ, अनि प्लस प्लस हुन्छ, प्लस माइनस माइनस 3 एका 3, अनि यो प्लस 1, फेरि यो यस्तो गुणा गर्दा प्लस हुन्छ, 1 एका 1, यस्तो गुणा गर्दा माइनस हुन्छ, 4 3 12, अनि यो प्लस 2, यस्तो गुणा गर्दा 1 एका 1, यस्तो गुणा गर्दा सूत्रको माइनस हुन्छ, माइनस माइनस प्लस 4 दुना 8 है। अनि यो 2 ब्राकेटभित्र माइनस 5, अनि यो 1, यो घट्दाखेरि माइनस 11, 2, यो 9, अनि फाइनल्ली यसलाई हामीले माइनस 5 दुना 10 होइन, माइनस 11 एका 11 प्लस 9 दुना 18 भनेपछि यसलाई जोड्दा माइनस 21, 18 भनेपछि माइनस 3 भयो होइन। जुन कुरा चाहिँ भाइ बहिनीहरूले पनि क्यालकुलेटर युज गर्नु मिल्छ। माइनस 10 माइनस 11 प्लस 18 गऱ्यो भने हाम्रो माइनस 3 आउँछ है। गल्ती त गर्नु भएन होइन। यस पछाडि हामीले D1 निकाल्छौँ है। D1 भनेको यसले चाहिँ x को भेल्यु दिन्छ। यो D1 ले x को भेल्यु दिन्छ, D2 ले y को भेल्यु दिन्छ, D3 ले z को भेल्यु दिन्छ है। अनि D1 ले x को भेल्यु दिने हुनाले D1 को मान निकाल्दा नि यो x को कोइफिसिएन्ट राख्नु हुँदैन।
एक्सको कोइफिसियन्टको ठाउँमा चाहिँ कन्स्ट्यान्ट राख्नु पर्यो क्या। जस्तै यहाँ 2 1 4 छ नि, यसको ठाउँमा -1 4 4 लेख्नु पर्यो क्या। यो D1 ले चाहिँ एक्सको मान दिन्छ अनि एक्सको कोइफिसियन्टको ठाउँमा चाहिँ -1 4 4 लेख्नुपर्छ। यो चाहिँ बुझ्नु पर्यो। अनि वाई र जेड त छँदैछ, -1 -2 1 2 3 1 छँदैछ। यो D1 ले हामीलाई एक्सको मान दिन्छ अनि एक्सको कोइफिसियन्टको ठाउँमा यो कन्स्ट्यान्ट लेख्नु पर्यो है। अनि D2 ले y को मान दिन्छ, यो y को ठाउँमा कन्स्ट्यान्ट लेख्नु पर्यो। अनि D3 ले z को मान दिन्छ, z को कोइफिसियन्टको ठाउँमा चाहिँ हामीले कन्स्ट्यान्ट लेख्दाखेरि अब D1 ले चाहिँ x को मान दिन्छ, x को कोइफिसियन्ट चाहिँ 2 1 4, यसको ठाउँमा कन्स्ट्यान्ट लेखियो, -1 4 4 लेखियो। अनि y र z को छँदैछ। यसलाई फेरि एक्सपान्ड गर्दाखेरि यो साइन प्लस, यो माइनस, यो प्लस हुन्छ है। यसको पोजिसन अनुसार यो साइन प्लस, यो माइनस अनि यो प्लस हुन्छ। भनेपछि अब माइनस प्लस -1 आउँछ है। अब अघि मैले भने जस्तै यो -1 लिएपछि यसलाई र यसलाई चाहिँ छाड्नु पर्यो होइन, यसलाई र हामीले यसलाई चाहिँ छाड्नु पर्यो। अब यसरी फर्स्ट रो फर्स्ट कोलम छोडेपछि -2 3 1 1 आउँछ। अनि यसपछि फेरि माइनस माइनस प्लस 1 आउँछ है, प्लस 1 आउँछ। अनि यसलाई र फेरि हामीले यसलाई छाड्नु पर्यो, 4 4 3 1 आउँछ। अनि प्लस 2 आयो, अनि प्लस 2 भएपछि फेरि हामीले यसलाई र यसलाई छाड्नु पर्यो, 4 -2 4 1, यस्तो प्रकारले लिनु पर्यो। अनि फेरि हाम्रो प्रोसेस सेम हो। अब यसले यसरी गुणा गर्दा प्लस हुन्छ होइन, प्लस माइनस -2, यसरी गुणा गर्दा चाहिँ फर्मुलाको माइनस हुन्छ, माइनस प्लस -3, अनि यहाँनिर प्लस 1, फेरि यसलाई यस्तो गुणा गर्दा प्लस हुन्छ, 4 1 4 अप हुँदाखेरि माइनस हुन्छ, 4 3 12, अनि यो प्लस 2 यस्तो गर्दाखेरि 4 1 4, यस्तो जाँदाखेरि सूत्रको माइनस हुन्छ, माइनस माइनस प्लस 4 दुना 8, अनि बराबर -1, यसलाई जोड्दा -5 प्लस 1, यो -8 अनि प्लस 2 यो 12, माइनस माइनस प्लस 5 हुन्छ, प्लस माइनस माइनस 8, 12 दुना 24। अब यो आफ्नै कन्फिडेन्स छ भने छैन भने क्यालकुलेटर युज गर्ने, 5 माइनस 8 प्लस 24 भनेपछि यो हाम्रो 21 आयो क्या। यो चाहिँ हामीलाई 21 आइरहेछ। ल अब D1 को मान आएपछि हामीले D2 को मान निकाल्छौँ। D2 ले चाहिँ y को मान दिन्छ है, D2 ले चाहिँ y को मान दिन्छ। अनि हाम्रो यो x को अङ्क चाहिँ खुत्रुकै सार्नुपर्छ हैन। अब यसले चाहिँ D2 ले चाहिँ y को मान दिन्छ अनि कोइफिसियन्ट अफ x सार्नु पर्यो। अब कोइफिसियन्ट अफ y को ठाउँमा छ नि -1 -2 1 को ठाउँमा चाहिँ यो कन्स्ट्यान्ट लेख्नु पर्यो क्या, -1 4 4 लेख्नु पर्यो। यो D2 ले y को मान दिन्छ अनि यसको जुन कन्स्ट्यान्ट छ कोइफिसियन्ट अफ y को ठाउँमा चाहिँ कन्स्ट्यान्ट ल्याउनु पर्यो क्या। यो -1 -2 1 को ठाउँमा -1 4 4 ल्याउनु पर्यो। z को त छँदैछ 2 3 र 1 z को छँदैछ। D1 मा x को ठाउँमा कन्स्ट्यान्ट, D2 मा y को ठाउँमा कन्स्ट्यान्ट, D3 मा z को ठाउँमा कन्स्ट्यान्ट। अब यसपछि चिन्ह चाहिँ यही हो, प्लस माइनस अनि यहाँ प्लस हुन्छ अनि फेरि यो 2 ल्याउनु पर्यो। अब यसलाई छाड्नु पर्यो, कसलाई भन्दाखेरि योलाई र यसलाई छाड्नु पर्यो। अब फर्स्ट रो फर्स्ट कोलम छोडेपछि 4 3 4 1 हुन्छ। त्यसपछि माइनस माइनस प्लस 1 अनि यसलाई लिएपछि यो फर्स्ट रो त छोड्नु परिहाल्यो, सेकेन्डलाई पनि छोड्नु पर्यो भनेपछि 1 4 3 1 हुन्छ अनि प्लस 2 आयो हैन। भनेपछि फेरि हामीले फर्स्ट रो र थर्ड कोलमलाई छोड्दाखेरि 1 4 4 4 यसरी आयो।
अब हामीले यसको मान निकाल्दाखेरि 2, अब यसो डाउन चाहिँ प्लस हुन्छ है, 4 एका 4, अप चाहिँ माइनस हुन्छ, माइनस 4 3 12 प्लस 1, फेरि डाउन प्लस 1 एका 1, अप माइनस 4 3 12 अनि प्लस 2, यस्तो गर्दाखेरि 4 एका 4 माइनस 4 चौको 16 बराबर 2, यो माइनस 8 प्लस 1 माइनस 11 प्लस 2 अनि यो माइनस कति हुन्छ 12 है त। अनि पछि माइनस 8 दुना 16 माइनस 11 माइनस 24। अब सबैलाई हामीले यसलाई जोड्नु पर्यो होइन। जस्तै अब माइनस 16 माइनस 11 माइनस 24 भनेपछि माइनस कति भयो त 51 भयो है, माइनस 51 छ। अब मैले D3 को मान निकाल्दैछु। D3 ले चाहिँ हामीलाई Z को मान दिन्छ अनि coefficient of x 1 2 1 4, coefficient of y minus 1 minus 2 1। अब कोइफिसिएन्ट z को ठाउँमा चाहिँ माइनस 1 4 4 लेख्नुपर्छ। खालि D1 को ठाउँमा x, D1 भएको x को मान दिन्छ, x को कोइफिसिएन्टमा कन्स्ट्यान्ट, D2 ले y को मान दिन्छ, कोइफिसिएन्ट अफ y को ठाउँमा कन्स्ट्यान्ट, D3 ले z को मान दिन्छ, कोइफिसिएन्ट अफ z को ठाउँमा कन्स्ट्यान्ट। त्यति चाहिँ याद गर्नु पर्यो, यो एकदम सजिलो पनि छ। अनि प्लस माइनस अनि प्लस, अनि अघि जस्तो 2 लिएपछि यसको यो छोडेपछि माइनस 2 4 1 4 अनि माइनस माइनस प्लस 1 हैन। अनि यो फर्स्ट रो सेकेन्डलाई छोडेपछि 1 4 1 4 अनि 4 4 अनि प्लस माइनस माइनस 1 हुन्छ हैन, माइनस 1 हुन्छ। अनि यसलाई र यसलाई छाडेपछि 1 माइनस 2 4 1 हुन्छ हैन, अनि बराबर 2 अनि यस्तो कुरा त प्लस हुन्छ, माइनस 4 दुना 8 अनि यो माइनस 4 एका 4 अनि प्लस 1 अनि यो 4 एका 4 प्लस हुन्छ, माइनस 4 चौको 16 माइनस 1, यसलाई यसो गर्दाखेरि 1 एका 1 अनि जाँदाखेरि माइनस माइनस प्लस 4 दुना 8 हैन। अब 2 माइनस 12 प्लस 1 एकैचोटि पनि गर्न सकिन्छ, माइनस 12 हैन, यो 9 भयो अनि माइनस 24 माइनस 12 हैन, माइनस 12 माइनस 9। अब यसलाई जोड्दाखेरि माइनस 24 माइनस 12 माइनस 9 भनेपछि यो कति आउँछ त माइनस हामीलाई 45 आयो है, माइनस 45 आयो। अब यति आइसके पछाडि अब हामीले x बराबर यस्तो हुन्छ क्या, d1 by d हुन्छ। अब d1 को मान चाहिँ हाम्रो कति आइरहेको छ भने नि यो भनेको 21 है, 21 कामुनि माइनस 3 आइरहेछ हैन। अनि यो माइनस बिचमा जान्छ, 3 7 21। अनि y भनेको d2 by d हुन्छ, अनि d2 को मान आएको छ माइनस 51 कामुनि माइनस 3, अब माइनस माइनस त काटिहाल्छ, 51 ले 3 ले भाग गर्दाखेरि 17 3 51। z भनेको फेरि d3 by d, अनि d3 भनेको माइनस 45, d भनेको माइनस 3, माइनस माइनस काटिन्छ 15 भएको क्या। अनि हाम्रो फाइनल एन्सर चाहिँ अब यतिकै x बराबर माइनस 7 अनि y बराबर 17 अनि z बराबर 15 भनेर यसो लेखेपछि यो चाहिँ हाम्रो फाइनल एन्सर भयो क्या। यसरी हुन्छ, यो त्यस्तो गाह्रो चाहिँ हुँदैन यो फेरि है। जस्तो एउटा मैले थप एउटा म फेरि प्र्याक्टिस गराइदिन्छु क्वेसन। यसलाई प्र्याक्टिस गर्ने क्रममा होइन, यो क्वेसन सारोमै 2x plus 2y plus z equal to 5, 4x plus 2y plus 3z equal to 10, x plus 3y plus 4z equal to 7 भन्ने क्वेसन छ है। अब यसलाई म यहाँ सल्भ गर्नु खोजिरहेको छु। अब अहिले पनि मैले भनिहालेँ यो क्रामर्स रुल भन्नु र होइन, यो क्रामर्स रुल भन्नु र यो डिटर्मिनेन्ट मेथड भन्नु चाहिँ एउटै हुन्छ है। क्रामर्स रुल अथवा डिटर्मिनेन्ट मेथड भन्छ यसले। अब यसको सोल्युसन गर्दाखेरि अहिले मैले छोटो है, COEFF coefficient of x, कहिले कहिले यस्तो पनि याद दिएला, x1 x2 x3 x1 x2 x3 x1 x2 x3 त्यस्तो दियो भने चाहिँ कोइफिसिएन्ट अफ x1 गर्नु पर्यो हैन। अनि त्यसपछि कोइफिसिएन्ट अफ यहाँ चाहिँ हामीले y लेख्छौँ, त्यस्तो दियो भने चाहिँ यसलाई x2 लेख्नु पर्यो। अनि कोइफिसिएन्ट अफ z अनि त्यहाँ x3 लेख्नु पर्यो हैन।
भएन सर।
अनि यसलाई हामीले के लेख्नु पर्यो, कन्स्ट्यान्ट लेख्नु पर्यो। अब हामीले यसलाई गर्दाखेरि कोइफिसिएन्ट अफ x भनेको 2, कोइफिसिएन्ट y भनेको 2, कोइफिसिएन्ट z भनेको 1, कन्स्ट्यान्ट भनेको 5। अब यसमा कोइफिसिएन्ट 4, y को 2, z को 3, कन्स्ट्यान्ट 5। यसको कोइफिसिएन्ट अफ x1, y को 3, z को 4, कन्स्ट्यान्ट 7। यो चाहिँ यसरी आइरहेछ। अब यसमा चाहिँ यसबाट हामीले तीनटा कुरा निकाल्छौँ, d, d1, d2 र d3 निकाल्छौँ क्या। तीनटा कुरा हामी यहाँ निकाल्छौँ। यो कोइफिसिएन्ट चाहिँ एकदम राम्ररी याद गर्नुपर्छ है। x को कोइफिसिएन्ट 2, y को कोइफिसिएन्ट 2, z को अब माइनस z थियो भने चाहिँ -1 हुन्छ, प्लस z हुँदा त केही पनि हुँदैन हैन, 1 मात्रै लेख्नु पर्यो। सुरुमा हामीले d निकाल्नुपर्छ हैन। d भनेको डिटर्मिनेन्ट अफ कोइफिसिएन्ट भनेको 2 4 1 2 2 2 3 1 3 4, यति मात्रै कन्स्ट्यान्टलाई छाड्नु पर्छ। अब यसको मान निकाल्दाखेरि यो प्लस, यो माइनस र यो प्लस हुन्छ। अब रुल ऐ जस्तै हो। अब यहाँ 2 मात्रै लेख्दा हुन्छ, प्लस लेख्नु परेन। अब यसको सट्टै तेर्सो र यसको ठाडो छोडेपछि आउने 2 3 3 4 आउँछ, अनि यो माइनस 2, अनि यसको यो तेर्सो भनेको रो, अनि यसको कोलम छोडेपछि 4 1 3 4 आउँछ, अनि अब प्लस 1, अब यसपछि यो रो अनि यो कोलम छोडेपछि 4 2 1 3। हामीले जुन अङ्क लिन्छौँ त्यसको रो र कोलमलाई छाड्नु पर्छ। अब यसलाई यसरी गुणा गर्दा 4 दुना 8 अप माइनस 3 3 9 अनि माइनस 2, यस्तो गुणा गर्दा डाउन 4 चौको 16 अप पछि माइनस 3 अनि यो प्लस 1, यस्तो गुणा गर्दाखेरि 4 3 12, यो डाउनमा प्लस हुन्छ, अपमा माइनस हुन्छ, अनि यो 2 माइनस 1 माइनस 2, यो कति हुन्छ भन्दाखेरि 13, अनि यो प्लस 1 यो 10, यो माइनस 2 माइनस 13 दुना 26 प्लस 10। अब हामीले कन्फिडेन्स भएन भने क्यालकुलेटर युज गर्ने, माइनस 2 होइन माइनस 26 प्लस 10 गरेपछि यो कति आयो, माइनस हामीलाई 18 भयो है, माइनस 18 आयो। D1 को मान निकाल्छौँ है। D1 को मान निकाल्दाखेरि अब हाम्रो कस्तो छ नि, D1 ले चाहिँ x को मान दिन्छ, अनि यो 2 4 1 को ठाउँमा कन्स्ट्यान्ट लेख्नु पर्यो, अनि 2 4 1 को ठाउँमा कन्स्ट्यान्ट भनेको 5 10 7, अब y को छँदैछ 2 2 3, z को 1 3 4, हामीलाई यति लेख्छौँ हैन। अब यसको फेरि हामीले भेल्यु निकाल्दाखेरि अब यो प्लस, यो माइनस र यो प्लस हुनेछ, अनि 5 लेख्छौँ, अनि यो 5 को रो र यो कोलम छोडेपछि 2 3 3 4 हुन्छ, अनि माइनस 2, अनि 2 को first row second column 10 7 3 4 हुन्छ, अनि प्लस 1, अनि फर्स्ट रो थर्ड कोलम छोडेपछि 10 2 7 र 3, अब बराबर 5, यसले गर्दाखेरि 4 दुना 8 अप माइनस 3 3 9 माइनस 2, यस्तो गर्दाखेरि 10 चौको 40 माइनस 7 3 21 प्लस 1, यस्तो गुणा गर्दाखेरि 10 3 30 माइनस 7 दुना 14, यो 5 माइनस 1 यो 2। अब यो घट्दाखेरि कति हुन्छ हामीसँग 19 होइन, यो चाहिँ 19 हुन्छ। अनि त्यसपछि प्लस 1, अब यो घट्दाखेरि कति हुन्छ हाम्रो 16 भइहाल्छ होइन। 30 माइनस 14, कन्फिडेन्स भएन भने चाहिँ क्यालकुलेटर युज गर्नै पर्छ। माइनस 5 माइनस 19 दुना 38 प्लस 16 अनि बराबर माइनस 5 माइनस 38 प्लस 16 बराबर माइनस 27। D2 को मान निकाल्छौँ। D2 भन्नाले y को मान दिन्छ। अब कोइफिसिएन्ट अफ x लेख्नु पर्यो, y को ठाउँमा चाहिँ कन्स्ट्यान्ट 5 10 7 अनि कोइफिसिएन्ट अफ z छँदैछ है। D2 ले y को मान दिन्छ अनि कोइफिसिएन्ट y को ठाउँमा चाहिँ कन्स्ट्यान्ट लेख्नु पर्यो। अब फेरि यो प्लस माइनस फेरि यो प्लस अनि 2 अनि यसलाई यस्तो लिएपछि हामीले 10 3 7 4 अनि माइनस 5 भनेपछि बाँकी रह्यो 4 1 3 4 अनि प्लस 1 4 10 1 7। अब यति लिएपछि हैन, अब यति लिएपछि यो 2 भइहाल्यो। यस्तो गुणा गर्दा 10 चौको 40 माइनस 7 तिया 21 अनि माइनस 5 यस्तो गुणा गर्दाखेरि 4 चौको 16 माइनस 3 एका 3 प्लस 1 यसै गुणा गर्दाखेरि 7 चौको 28 अनि माइनस 10 एका 10 2। अब यो 19 माइनस 5 यो 13 प्लस 1 हैन। अब यो कति हुन्छ त 18। अब 19 दुना 38 13 पञ्चे 65 यो 8 भनेपछि अब यसलाई हामीले 38 माइनस 65 प्लस 18 भनेपछि यो माइनस 9 आयो। अब यसो नै D3 को मान निकाल्दा यसले चाहिँ z को मान दिन्छ अनि यो जुन z को छ नि 1 3 4 को ठाउँमा 5 10 7 राख्नुपर्छ, बाँकी त सेम हुन्छ है। अब coefficient of x 2 4 1 same, coefficient of y 2 2 3 same. अब कोइफिसिएन्ट अफ z 1 3 4 को ठाउँमा 5 10 7 लेख्नुपर्छ। यति हो। यसको कोइफिसिएन्ट अफ z को ठाउँमा 5 10 7 लेख्यो अनि यो प्लस अनि माइनस यसलाई प्लस लेख्यो हैन, अनि यो बराबर 2 अनि त्यसपछि 2 10 3 7 अनि माइनस 2 लेख्यो हैन, 4 1 10 7 अनि प्लस 5 लेख्यो, 4 2 1 3। अब यसपछि 2 भइहाल्यो, 7 दुना 14 माइनस 10 तिया 30 माइनस 2 अनि यो 7 चौको 28 माइनस 10 एका 10 प्लस 5 अनि यो 4 तिया 12 माइनस 2 अनि यो 2 भइगयो। यो अब घट्दाखेरि माइनस 16 माइनस 2 यो 18 प्लस 5 हैन। अब यो माइनस 9 भनेपछि माइनस 16 दुना 32 18 दुना 36 9 पञ्चे 45 भनेपछि हामीले माइनस 32 माइनस 36 माइनस 45 भनेपछि कति हुन्छ हाम्रो यो कहाँ मिल्यो होइन, यो 5 छँदैछ, 12मा 2 गर्दा त 10 पो त हो, यहाँ चाहिँ बिग्रेछ नि, 10 पछि 10 पछि 50 भयो होइन, 50 पछि माइनस 32 माइनस 36 प्लस 10 पछि 50 पछि माइनस 18 आयो, ल माइनस 18 आयो है। ल यस्तो टाइपका है, हेरौँ त यसलाई। यहाँनिर मेरो रङ भन्छ कि जस्तो 5 भएको कि 12मा 2 गर्दाखेरि यहाँनिर लेख्नु पर्ने, मैले यहाँ चाहिँ के ए यसलाई मैले 21 सम्झेछु नि त, यो त कोष हुनु पर्ने, 12 माइनस 21 गरेर चाहिँ अनि मैले यहाँ माइनस 9 राखेको छु कि। तर यो चाहिँ ब्राकेट हो, 12 माइनस 2 भनेको प्लस 10, 10 पच्चे 50 अनि माइनस 18 आयो क्या। त्यो मैले आफै नै त्यहाँ गल्ती गरेको छु। अब यति आइसके पछाडि त्यसपछि यसलाई हामीले अब एन्सर लेख्नुपर्छ। यो एकदम सजिलो टाइपको पनि छ यो, होइन। त्यस पछाडि अब हामीले अब के लेख्नु पर्यो, एक्स बराबर डी वान बाई डी। अब हाम्रो डी वानको मान चाहिँ कति आइरहेछ भन्दाखेरि डी वानको मान चाहिँ हामीलाई आइरहेछ अब यो माइनस 27, माइनस 27 अनि यसको डी को मान चाहिँ माइनस 18। अब यो माइनस माइनस काटेपछि 27 का मुनि 18 है। अब यसलाई चाहिँ 9ले काट्छ, 9 तिया 27, 9 दुना 18, यस्तो यस्तो हुन्छ है। अब एउटा क्यालकुलेटर जुन यो खालको टाइपको क्यालकुलेटर छ नि, यो यसले चाहिँ आफै नै काटेर राखिदिन्छ। जस्तो तिमीले 27 भागा 18 गर्यौ भने नि यसले 3 का मुनि 2 आफै राखिदिन्छ क्या। यसले चाहिँ आफै सरल गर्छ। यसको एउटा राम्रो विशेषता चाहिँ त्यो भयो क्या। जस्तो यो 27 भागा 18 गर्नु बित्तिकै यसले काटेर 3 का मुनि 2 लेखिदिन्छ, एसडी हान्यो भने पोइन्टमा पनि निकालिदिन्छ है। अब वाई को भेल्यु निकाल्नु पर्यो भने डी टू बाई डी अनि why two भनेको फेरि माइनस 9 का मुनि माइनस 18, 9 का मुनि 18 है। अब यसले काट्दाखेरि चाहिँ यसरी 9 1 9, 9 दुना 18 गरेर 1/2 राख्नु पर्यो। अब यसलाई हान्दाखेरि चाहिँ 9 भागा 18 गऱ्यो भने 1 का मुनि 2 आफै राखिदिन्छ, 1 का मुनि 2 हुन्छ। हामीले चाहिँ यो 9 1 9, 9 दुना 18, यसलाई 1 का मुनि 2लाई 2 लेख्नु चाहिँ पाइँदैन है। जेड भनेको डी थ्री बाई डी अनि डी थ्री भनेको यसको माइनस 18, माइनस 18, अब माइनस सबै काटेपछि त 1। त्यही कारण यस्तो खालको भिन्नमा आयो भने चाहिँ कहिले कहिले हामीले के हुन्छ भने बा बिग्रियो कि जस्तो पनि हुन्छ क्या, होइन, बा मेरो हिसाब बिग्रियो कि जस्तो पनि हुन्छ, तर भिन्नमा पनि आउनु चाहिँ सक्छ है। एक्स भनेको थ्री बाई टू, why भनेको वान बाई टू, जेड भनेको 1, यसको एन्सर भयो।